नेगेटिभको साथसाथै पोजिटिभको लागि पनि मोटिभेसनलाई देशलाई रूपान्तरित गर्नु छ, संसारलाई रूपान्तरित गर्नु छ भने आफैलाई रूपान्तरित गर्नुपर्छ भन्ने यो भावलाई पनि यहाँहरूमा पुष्टाउन खोजे यो मेरो भाव हो। यात्रामा सहभागी हुने सम्पूर्ण श्रीहरी सेल्फ रेयलाइजेसन फाउन्डेसन सबै उमेर पृष्ठभूमिको व्यक्तिहरूलाई हो भन्ने कुरा मैले अघि नै राखिसकेँ। भावैको कुरामा हो। परिचयको क्रममा अब यो श्रीहरी सेल्फ रेयलाइजेसन फाउन्डेसन मैले अघि नै पनि बताइसकेँ, विक्रम सम्वत 2081 वैशाख 31 गते 2 बजे विधिवत रूपमा दर्ता भएको संस्था हो। यसको सम्पूर्ण डिटेलहरू, वेबसाइटहरू, इमेलहरू र आजको दिनबाट हामीले यसलाई डिजिटल फर्ममा वेबसाइटबाट र यो कसै व्यक्तिले खल्तीबाट पनि 1 रुपियाँ अथवा हामीले के प्रावधान बनाएको छौँ भने मैले कमाएको अहिलेसम्म यो 35 वर्षमा कुनै पनि अवस्थामा मैले कमाएको 10% म पहिला भगवानलाई दान गर्छु, भगवानको नाममा राख्छु। भगवान यानि कि मेरो त्यो लोगोमा हेर्न सक्नुहुन्छ 10वटा तारा, त्यो 10वटा तारा 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियको प्रतीक हो। त्यो 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय भनेको परमात्माले दिएको हो। तपाईँले त्यो आज नभए भोलि परमात्माले फिर्ता दिन्छ। त्यसैले त्यसलाई प्रयोग गरेर हामीले कमाएको छ भने त्यो परमात्मालाई नै यहाँ भगवानलाई दान दिनुपर्छ। त्यसको अर्थ कुनै लुला लङ्गडालाई दिने होइन, नर सेवा नै नारायण सेवा, नरभित्रको आत्माभित्रको परमात्मालाई जगाउनुको लागि काम गर्नुको लागि यो संस्थाले काम गर्छ भन्ने जानकारी राख्दै पछाडि यो हार्दिक अपिल योगको पेज छ। यसमा मैले 3टा पेज बनाएको छु। यो मेरो प्रेस विज्ञप्ति यहाँहरूलाई यति नै राखेँ। र यो हामीले वार्षिक उत्सव साथसाथै यो कार्यक्रमलाई चाहिँ विशाल जनभेलाको लागि हामीले अपिल गरेका छौँ। कुनै पनि व्यक्तिले यो संस्थाको विशाल भेला, यहाँ मैले यही कुरा नै दोहोऱ्याएको छु, यहाँनिर खानामा शक्ति छैन भने भ्रम, मान्छेलाई 5वटा भ्रममा औषधिले स्वास्थ्य दिँदैन भन्ने भ्रम, धन सम्पत्तिले सुख दिँदैन भन्ने भ्रम, शास्त्रले ज्ञान दिँदैन भन्ने भ्रम मैले अघि नै राखिसकेँ। यो भ्रमको विषयमा विस्तृत रूपमा जानकारी दिनको लागि 1 देखि 3 घन्टाका थुप्रै कार्यक्रमहरू ल्याउँदैछौँ। यसमा मैले यहाँ सहयोगका क्षेत्रहरू भनेर 300 जना अट्ने हल हामीले विभिन्न जस्तो पतञ्जलि, पातञ्जल, अहिले जीवन विज्ञानका थुप्रै गुरुहरूसँग समन्वय गरेर सबैलाई चाहिँ यो एउटा आध्यात्मिक भेला गराउने मेरो एउटा मिसन छ। यसमा अहिले यो संस्था पूर्ण रूपमा जेरो ब्यालेन्समा छ। त्यस कारणले मैले त्यो हल कसैले प्रोभाइड गरिदिनुहुन्छ र यो संस्थाको लागि यहाँ चाहिने सहयोगहरूको लागि चाहिँ मैले यहाँ साउन्ड सिस्टमको लागि अथवा ब्यानरको लागि पिउने पानीको व्यवस्था, चिया नास्ताको व्यवस्था र टी-सर्ट, यो टी-सर्टको क्रममा मैले यहाँ 2 ठाउँमा टी-सर्ट राखेको छु। यो लगभग 77वटा देशको व्यक्तिहरूले यो टी-सर्ट लगाएर यो श्रीहरिको कन्सेप्टलाई म 10% परमात्मालाई सेवा गर्छु, दिनमा 1 घन्टामा अरूलाई बिना कारण सेवा गर्छु र यस्ता सेवा भावमा, निस्वार्थ सेवा भावमा काम गर्ने क्रममा यो टी-सर्ट 100वटा टी-सर्ट चाहिँ अहिले हालसालै अलिक सकिएको अवस्थामा छ। 100वटा टी-सर्ट हिजो मात्रै एकजना मेरो आदरणीय मित्रले डोनेट गर्नुभएको छ। यानि कि हामी यो 1 रुपियाँ पनि नलिकन स्वास्थ्य सेवाहरू यो दिने क्रममा इभन म यहाँलाई जानकारी दिन चाहेँ, क्यान्सरको किमोदेखि किडनी फेलको डायलोसिससम्म घरमै बसेर गर्न सक्ने प्रोसेसको लागि म यहाँहरूलाई बताउने प्रोसेसमा यो प्रोग्रामहरू अगाडि बढाउँदैछु। आर्थिक या भौतिक सहयोग गर्न चाहने संस्था अथवा कोही व्यक्तिले यो संस्थामा यो सदस्यता भएर, आजीवन सदस्यता, साधारण सदस्यता भएर या यो प्रोग्रामको लागि मायाको चिनो, अब हामीले कोसिस गरिरहेछौँ। मायाको चिनो चाहिँ अब हामीले यही संस्थाकै केही कुराहरू सधैँ झन्किने तरिकाले उपहारको रूपमा होइन, एउटा मेमोरीको लागि सहयोगार्थ यस्तै एउटा सेल्फमा आजको दिनबाट भोलिन्टियर गर्छु भन्ने भावका साथ यस्ता टोकन अफ लभहरू प्रोभाइड गराउनुको लागि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। मैले हिजो मात्रै मेयर साहबको हातमा पनि यो पुर्याइसकेको छु। अन्य कुनै सहयोग गर्न सक्ने चाहने व्यक्तिहरूले यसमा पछाडि क्युआर कोड राखिएको छ। यो क्युआर कोडबाट यो होल्ड गरेर कहीँ पनि कोही पनि व्यक्तिहरूले कहीँबाट पनि तपाईँले सहयोग सकेको साथ सहयोग गर्नुभयो भने हामी संसारभरको व्यक्तिहरूलाई let's be one world one spiritual family, यानि कि being together, having together but being separate, यानि कि हामी सँगै बस्छौँ, सँगै खान्छौँ, सँगै ध्यान गर्छौँ, तर एक्लै जिउने खालको यस्ता ज्ञानका कुराहरू हामीले सेयर गर्न कोसिस गरिरहेका छौँ। यसको अन्तिम पृष्ठमा मैले यो कार्यक्रमको अन्तिम पृष्ठमा यहाँ 20वटा विधामा यो कार्यक्रमको यसको कार्यतालिकाहरू मैले यहाँहरूलाई बताइसकेँ। नम्बर 1मा आफ्नो डाक्टर आफै बनाऊ भन्ने छ। यो 1 देखि 3 घन्टामा यो हामीले रोग के हो, रोगलाई कसरी उ गर्न सकिन्छ यहाँ हजुरले देख्न सक्नुहुन्छ। आफ्नो डाक्टर आफै बनाऊ भन्ने क्रममा चाहिँ 1 देखि 3 घन्टा कुनै व्यक्ति या संस्थाले यो कार्यक्रम सञ्चालन गर्नुभयो भने यो 7 दिनको प्रोग्रामलाई मैले 3 घन्टा 1 घन्टामा डिजिटलाइज गरेको छ। यसको अर्थ भनेको डाक्टर हुनु भनेको रोग पत्ता लगाउने होइन, रोग बुझ्ने हो र त्यो रोगलाई ठिक बनाउन सक्ने तपाईँसँगै भित्र डाक्टर छ। त्यस कारणले भनिन्छ, मेडिकल टर्म्समै भनेको छ कि God heal, doctor send the bill. यसको अर्थ मैले डाक्टरहरूलाई गाली गर्न खोजेको, होच्याउन खोजेको होइन कि तपाईँ भित्रकै परमात्माले मात्रै रोगलाई ठिक बनाउन सक्ने क्षमता छ। त्यो रोग के हो त भन्दाखेरि रोगको 3टा कारण छ, दोष त वात पित्त कफ भनेर आयुर्वेदले योगले मान्छ भने, अनि मेडिकल साइन्सले ब्याक्टेरिया, भाइरस र टक्सिन मान्छ। त्यसै गरी हाम्रो पुरातन उसमा चाहिँ भूत प्रेत पिशाच मानिन्छ। त्यसै गरेर थुप्रै विभिन्न उनीहरूले मान्यता छ कि रोग लाग्नुको कारण यो, रोग लाग्ने कारण त्यो। तर रोग लाग्नुको कारण मैले यहाँ लास्टमा यहाँ दिएको छ, यो हाम्रो गट भनेको यो गट मुखदेखि मलद्वारसम्म यदि तपाईँको शरीरमा मल डिपोजिट भएको छ भने तपाईँको बल घट्छ। यसको लागि तपाईँले मात्रै दिनमा आधी घन्टाको क्लिन्जिङको प्रोसेसहरू गर्न जान्यो भने तपाईँको शरीरमा वात र पित्त कफका कुनै पनि रोग लाग्न सक्दैन। यसको लागि आजभन्दा 15-17 वर्ष अगाडि एउटा क्याप्सुल नखुवाइकन एकजना बिरामी ठिक भएको छ। यही हाम्रै सूर्यविनायक नगरपालिका कटुन्जेको एकजना दाई हुनुहुन्छ, हाम्रो गणेश पखुन्चे दाईले म उठेर एकचोटि उहाँहरूलाई चिनाइदिन आग्रह गर्छु। उहाँको ढाड बाङ्गो भएर पनि बटारिएको अवस्थामा, ढाड बाङ्गो भएर पनि बटारिएको अवस्थामा उहाँ आउनुभएको थियो। सम्पूर्ण हस्पिटलहरूमा पुगेर ठिक नभएको व्यक्ति, मैले उहाँलाई बताएको थिएँ कि तपाईँको डाक्टर तपाईँ नै हो दाई, तपाईँले मैले भनेको मान्नुहुन्छ भने गरी हेर्नुहोस्, तपाईँले यो यो गर्नु भनेर मैले जुन किसिमको उहाँहरूलाई जुन शुद्धिका कुराहरू गर्दाखेरि उहाँले सातौँ दिनमा, मलाई जहाँसम्म लाग्छ 7 दिन हो कि एक हप्तामा उहाँ कटुन्जेबाट सूर्यविनायक आउनलाई 10 ठाउँमा बसेर आउने मान्छे मनोकामना दर्शन गरेर फर्किनु भएको थियो। तपाईँको अगाडि साक्षात अगाडि उभिनु भएको छ, उहाँसँग तपाईँले पछि सोध्न सक्नुहुन्छ। ग्यास्ट्रिक भन्छ, ग्यास अनि प्रेसरको कुरा 170 वा 110। हाम्रो अर्को हाम्रो बुवा हुनुहुन्छ प्याकुरेल बुवा, खगेन्द्र प्याकुरेल, उहाँलाई उठेर सबैलाई चिनाउन सहयोग गरेँ कि उहाँ लकडाउनमा टाउकोमा डङडङ बन्दुक हानेको जस्तो भयो, हरि सर के गर्ने भन्दाखेरि अब त्यो बेला सबै बन्द छ, खास यस्तो गर्नुपर्ने हो भनेर यो पेट सफा गर्ने प्रोसेसमा मैले एनिमा भन्छ यसलाई, सञ्जीवनी क्रिया, यो कसरी गर्नु भन्दाखेरि यो एउटा प्रोसेस छ भन्दाखेरि उहाँले आफ्नै बाथरुमको स्प्रेवाला नलले चाहिँ मलद्वारमा पानी छिराएर गर्नु भएर एक हप्तापछि म मस्त निदाएँ भनेर भन्ने व्यक्ति उहीँ अगाडि हुनुहुन्छ। हेर्नुहोस्, किनकि मलको कारणले तपाईँको बल घट्छ। यस्ता थुप्रै व्यक्तिहरू छन्। मानसिक रोगको लागि एउटा दबाई खानु पर्दैन, यस्ता डाक्टर आफ्नो डाक्टर आफै बनाऊ। अनि अर्को 2 नम्बरमा छ भान्सालाई औषधालय बनाऊ, किनकि हामीले भान्सा होइन, हाम्रो औषधालय हुनुपर्ने, तर अहिले चाहिँ बदसालय भइरहेछ, हरेक चिजलाई मारेर खाइरहेछौँ। अनि हामीले खाना चाहिँ मरेको खाने अनि जीवनको आशा राख्ने हजुर। त्यस कारणले हाम्रो यो श्रीहरी सेल्फ रियलाइजेसन फाउन्डेसनमा त्यो for a healthy, happy, wise, loving and peaceful life हरियो कलरले लेखेको छ। हरियोको अर्थ जीवन हो। हामी एभरग्रिन ह्याप्पिनेसका कुराहरू गर्छौँ भने अब स्वस्थ खाना कसरी खाने यसको विषयमा हामीले 1 देखि 3 घन्टाको कुनै पनि दिदीबहिनीहरू दाजुभाइहरूले यो कार्यक्रम आयोजना गर्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। यहाँहरूले साथ सहयोग गरेर यो सूचनाहरू प्रवाहित गरिदिनु हुन आग्रह गर्छु। यस्तै तनाव व्यवस्थापनका थुप्रै विधाहरू, हाम्रो तनाव व्यवस्थापनको लागि त हाम्रो साक्षात विकासदेव गुरु हुनुहुन्छ। र यस्तै हामीले पहिला 17 वर्ष अगाडि थुप्रै कार्यक्रमहरू पनि गऱ्यौँ उहाँसँगै मिलेर। उत्प्रेरणा तथा ध्यान, motivation and meditation to medication, यानि कि उत्प्रेरणा ध्यानले हामीले सकिन्छ भने कुनै पनि रोगहरूलाई ठिक बनाउन सकिन्छ भन्ने जो डाक्टर जो डिस्पेन्जा जसले आफ्नो ढाडलाई अपरेसन बिना नै ठिक भएका व्यक्तिहरू, त्यस्ता थुप्रै व्यक्तिहरू म तपाईँलाई लाखौँ पुस्तकहरू, तपाईँलाई हजारौँ व्यक्तिहरूको इभिडेन्स दिन सक्छु कि यसमा म स्वयं पनि हो कि मलाई यदि मेडिकलमा गयो भने मलाई कोलन क्यान्सर भन्छ, किनकि मलाई 3 चोटि हेमोराइड भएको थियो, कालो दिशा जाने, यहाँलाई थाहा छ। त्यो बिना एक क्याप्सुल मैले आफूलाई ब्यालेन्स गरेको छु, किनकि यो नेचुरल प्रोसेस हो। त्यही कारण अर्को कुरा छ वैकल्पिक चिकित्सा।
अल्टरनेटिभ थेरापी के हो, जसमा औषधि बिना हामीले उपचार गर्न सक्ने विधिमा मैले 26वटा विधामा यो सेवाहरू गरिसकेको छु र विभिन्न देशहरूमा। रेकीको कुरा तपाईँलाई थाहा छ, योगको कुरा मैले बताउनै परेन। लगभग योगको क्रममा मैले देशको 6-7वटा देशमै पुगेर पनि सिकेर आउने अवसर पाएँ। त्यसै गरी अब हाम्रो हाँसो चिकित्सा, लाफिङ थेरापी, चरित्र विज्ञान, यो मैले अघि पनि बताएँ। चरित्र भनेको एउटा यस्तो चिज हो जसले यदि if you lose your wealth, यदि धन गुमाउनु भयो भने समथिङ you loose, तपाईँले केही केही गुमाउनुहुन्छ। If you lose your health, यदि तपाईँले स्वास्थ्य गुमाउनु भयो भने if you lose something, something you lose, if you lose your character, everything you lose. यदि तपाईँले चरित्र गुमाउनु भयो भने सबै गुमाउनुहुन्छ। तपाईँले धन, मान, मर्यादा, सम्मान एक क्षणमा ध्वस्त हुन्छ। त्यस कारणले चरित्र सबैभन्दा ठुलो कुरा हो। यदि शारीरिक रूपमा, मानसिक रूपमा र आध्यात्मिक रूपमा तपाईँले पुष्ट बनाउनु भयो भने मात्रै तपाईँ चरित्रवान बन्न सक्नुहुन्छ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी अनि हृदयमा इमान्दारिता बोकेर जीवनमा अगाडि बढ्यौँ हो भने म जस्तै जबलेस भए पनि होपलेस भएर बाँच्नु पर्दैन भन्ने म्यासेज यो श्रीहरी सेल्फ रियलाइजेसन फाउन्डेसनको हो। त्यसै गरेर आध्यात्मिक चेतनाबाट तन, मन र बुद्धिलाई कसरी स्वस्थ बनाउने, अर्को कुरा 11 नम्बरमा सबैभन्दा महत्त्वपूर्ण च्याप्टर मैले बताइ पनि सकेको छ। 72 घन्टामा कुनै पनि खालका रोगको औषधिहरू खाइरहनु भएको छ, डायबिटिज अहिले भन्ने high blood pressure, gastric, thyroid, migraine, कुनै पनि औषधिहरू खानु जरुरी छैन। यदि 72 घन्टा तपाईँले जान्नुहोस्, घरमै बसेर प्र्याक्टिस गर्न सक्छ। तर अल्प ज्ञानम भयङ्करम भन्छ, little knowledge always will be dangerous. त्यस कारणले बुझेर प्रयोग गर्नको लागि हामी सँगै साथ रहेर अब हामीले यस्ता आरोग्य तथा अध्यात्म विकास शिविर, स्वास्थ्य र आत्मिक जागरण गर्ने शिविरहरू अब सञ्चालन गर्ने, निशुल्क सञ्चालन गर्नलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ।